हेलो सेवा हौवा सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म फेरि अर्को नयाँ भिडियो लिएर चाहिँ उपस्थित भएको छु। नयाँ भन्दा पनि मैले यो खालको लाछा त मैले पहिला पनि बनाइसकेको छु, त्यसमा अलिक सिम्पल खालको थियो, त्योभन्दा अलिकति डिफ्रेन्ट खालको चाहिँ मैले यो बनाउँदैछु। आज यो बटरफ्लाईवाला फुल भएको चाहिँ बुनेर चाहिँ मैले लाछा बनाउँदैछु। सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र सिक्नु पनि होला भन्न चाहे। अब म सुरु गर्छु है त। सबभन्दा पहिला चाहिँ म फुल बुन्छु यसरी र सिक्री तान्ने, 1 2 3 4 सिक्री तान्ने अनि यसरी दुई फन्को बेर्ने यसरी, र यसलाई चाहिँ ट्रिपल क्रोसर भन्छ। 1 2 3 फेरि बेर्ने, 1 2 3 ट्रिपल क्रोसर फेरि बेर्ने, ट्रिपल क्रोसर जम्मा 1 2 3 चोटि यसरी बेरेर बुन्ने अनि सिक्री तान्ने, 1 2 3 4, 4 सिक्री तानेर अनि यहाँ यसरी बन्द गरिदिने अनि फेरि सिक्री तान्ने, 1 2 3 4 सिक्री तान्ने अनि फेरि बेर्ने, ट्रिपल क्रोसर बुन्ने यसरी फेरि बेर्ने, यसरी गर्ने। अब फेरि 1 2 3 4 सिक्री तानेर यहाँ यसरी बन्द गर्ने अनि फेरि 4 सिक्री तान्ने, 1 2 3 4, 1 2 3 4 भयो। फेरि यसरी बेर्ने ट्रिपल क्रोसर अनि फेरि अर्कोचोटि पनि फेरि पनि अब 1 2 3 4 सिक्री तानेर फेरि यहाँ बन्द गर्ने अनि फेरि सिक्री तान्ने, 1 2 3 4 सिक्री भयो, फेरि बेर्ने, 1 2 3 फेरि बेर्ने, 1 2 3 फेरि बेर्ने, 1 2 3, 1 2 3 4 सिक्री तान्ने अनि यहाँ यसरी बन्द गर्ने। ल अनि यसलाई काटिदिने अनि धागो तानिदिने अनि यसलाई चाहिँ यहाँनिर तान्नुपर्छ। ल हेर्नुहोस् यस्तो भयो। अनि यहाँ गाँठो पारिदिने, काटिदिने अनि यसलाई यहाँ सेतो धागोले फेरि यो चाहिँ मैले बटरफ्लाई स्टाइलको चाहिँ फ्लावर बनाउँदैछु र अनि यहाँदेखि यस्तो गरेर यसरी तान्ने अनि सिक्री तान्ने, फेरि 1 2 3 सिक्री तान्ने अनि यहाँ यस्तो यस्तोमा चाहिँ सिङ्गल क्रोसर बुनिदिने। अनि फेरि 1 2 3 सिक्री तान्ने अनि फेरि यस्तो गरिदिने अनि 1 2 3 सिक्री तान्ने अनि फेरि सिङ्गल क्रोसर सबै यो फुलको यस्तोमा चाहिँ यसरी सिङ्गल क्रोसर बुनिदिनु पर्ने हुन्छ। फेरि 1 2 3 सिक्री तान्ने, यस्तो गर्ने अनि 1 2 3 सिक्री तान्ने, फेरि सिङ्गल क्रोसर बुनिदिने, 1 2 3, 1 2 3, फेरि यसरी गर्ने।
मैले योभन्दा अगाडि पनि एउटा लाछा बनाएको छु, यस्तै फुलवाला लाछा। त्यो चाहिँ सिम्पल खालको थियो। यो चाहिँ मैले यो अर्को तरिकाले फुल बुनेको छु, त्यही भएर मैले यसको पनि भिडियो बनाउन मन लाग्यो, आफूले जानेको कुरा चाहिँ सेयर गर्न मन लाग्यो, त्यही भएर चाहिँ मैले यो अर्को पनि यो डिजाइनको फुल, यो फुल डिजाइनको चाहिँ भिडियो बनाउँदैछु। अनि यसलाई यस्तो गरेर यहाँ स्लिप मारिदिने, अनि यसलाई चाहिँ यहाँनिर यस्तो यो धागोलाई चाहिँ यस्तो लुकाइदिने। ल हेर्नुहोस् है, यस्तो भयो। यो चाहिँ मैले बटरफ्लाई स्टाइलको चाहिँ बनाएको हो। एउटा लाछामा कति चाहिन्छ त्यही अनुसारले चाहिँ बनाउने। सेम हो यसरी नै अरू पनि बनाउनु पर्ने हुन्छ। मैले चाहिँ यो एउटा मात्रै बनाएर देखाएँ। ल यस्तै अरू पनि बनाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् है, मैले यस्तोहरू यसरी बनाइसकेको छु। सबै सेम बुन्ने तरिका एउटै हो, त्यही भएर मैले एउटा चाहिँ बुनेर देखाएँ। सबै यसरी बुन्ने, आफूलाई कुन कुन कलर मनपर्छ त्यो कलरको चाहिँ बुन्ने। मैले यति कलरको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलरको चाहिँ मैले बुनेको छु। एकै कलरको बनाउँदाखेरि पनि हुन्छ, आफूलाई मनपर्ने मनपर्ने कलर चाहिँ कलरको चाहिँ बनाउन सक्नुहुन्छ। ल अब यो फुल बनाइसकिसकेको छु। अब यसको लागि चाहिँ म मुनि झुम्का बनाउँछु। झुम्का चाहिँ म यसको लगाउँछु। पहिला यो लगाउनेहरू चाहिँ बनाइसक्छु, त्यसपछि अनि फुर्काको डोरी बुन्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17। आफूलाई कत्रो मनपर्छ त्यो अनुसारको चाहिँ बनाउन सक्नुहुन्छ। अब यसैले नै यसलाई यसरी बान्ने। आफूलाई कुन कलर लाउन मन लाग्छ त्यही कलर चाहिँ लगाउँदाखेरि हुन्छ। यसरी बान्ने। जम्मा यो तिनवटा हुनुपर्छ। तिनवटामा मैले यहाँ दुईवटा यहाँ बनाइसकिसकेको छु, जम्मा तिनवटा भएको छ। ल हेर्नुहोस् है, यसको यो मुनिको पनि भयो। अब म लाछाको लागि डोरी बुन्छु। आज चाहिँ म यो ब्ल्याक कलरमा बुन्छु। पहिला मैले बुनेको चाहिँ ग्रिन कलरको थियो र त्यसमा चाहिँ पात पनि बुनेको थिएँ। आज चाहिँ म यो ग्रिन के अरे ब्ल्याक कलरमा उसको पात बेगरको चाहिँ बुन्न गइरहेको छु। यसरी सुर्काउने बनाउने अनि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 13 14 15 घर, 15 घर बनाएँ, 16 17सम्म बनाएँ। अनि यो चाहिँ मैले अस्ति चाहिँ मैले यत्तिकै गरेर चाहिँ यहाँ मुनिदेखि यसरी टिपेको थिएँ भने आज चाहिँ म यसलाई चाहिँ टाँस्ने तरिकाको बनाउँछु। ग्लुले टाँस्ने तरिकाले चाहिँ यसरी टाँस्ने तरिकाले चाहिँ बनाउँछु। त्यही भएर चाहिँ यसलाई चाहिँ म कसरी बुन्छु भने आज चाहिँ म यो टाँस्ने तरिकाले बुन्दैछु। 1 2 3, 3 घर मुनि, 1 2 3, 3 घरमा चाहिँ यसरी बुन्दैछु, टाँस्ने बनाउँदैछु है। म अहिले चाहिँ यो डबल क्रोसर यसरी बुनिदिने, अर्को घरमा फेरि अनि फेरि 1 2 सिक्री तान्ने अनि डबल क्रोसर यसरी बुन्ने अनि यहाँनिर यसरी गरिदिने अनि सिक्री तान्ने 1 2 3। अब यो चाहिँ यति भएपछि चाहिँ यसलाई यहाँनिर यसरी टाँस्ने भाग हो यो। यसरी टाँस्नुलाई चाहिँ मैले यस्तो बुनेको हो। ल हेर्नुहोस्, टाँस्दाखेरि हो यस्तो हुन्छ। अनि अब 1 2 घर भयो, 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23, 20 घर बुनेर 3 घर तानेर अनि फेरि 1 2 3 घर मुनि डबल क्रोसर गर्दैछु। अनि फेरि अर्को घरमा 2 सिक्री तान्ने अनि फेरि अर्कोपट्टि पल्टाएर 1 2 घर यसरी गर्ने। अनि यहाँदेखि टिपेर चाहिँ फेरि अर्को सुरु गर्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 20 घर ताने, फेरि 1 2 3 घर तानेर फेरि 1 2 3 घर मुनि त्यसरी नै डबल क्रोसर यसरी बुन्ने अनि फेरि अर्को घरमा डबल क्रोसर यसरी बुन्ने। 1 2 सिक्री तानेर अनि फेरि अर्को राउन्ड पनि यहाँ माथि त्यसरी नै बुनिदिने। अनि फेरि अर्को एक सेम अब यसरी नै बुन्दै जाने। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 सम्म भयो। अनि फेरि 1 2 3 घर मुनि यसरी नै डबल क्रोसर बुन्ने, अर्को घरमा फेरि त्यसरी नै डबल क्रोसर 1 2 सिक्री तान्ने अनि फेरि माथिल्लोपट्टि पनि दुईचोटि चाहिँ यसरी बुन्नुपर्ने हुन्छ। र फेरि यहाँदेखि एक बुनिदिने अनि 1 2 3 4 5 6 7 8। यो अलिकति घटी बढी हुँदा केही फरक पर्दैन। यो फुलहरू चाहिँ तल माथि बुन्दाखेरि राख्दाखेरि पनि हुन्छ। तल माथि राख्यो भनेदेखि अनि बाट्दाखेरि चाहिँ फुल यसरी माथि कपालमाथि बाटेको माथि चाहिँ आउन सक्छ अनि राम्रो देखिन्छ। बराबरकै बनाउनु पर्छ भन्ने पनि छैन। यहाँ कति भएको थियो? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24, जति बनाउँदाखेरि पनि हुन्छ। 1 2 3 घटी बढी भएर यो केही फरक पर्दैन। भरे यहाँ मुनि चाहिँ अर्कोहरूसँग चाहिँ बराबरी चाहिँ बनाउनु पर्ने हुन्छ त्यो चाहिँ लम्बाइ चाहिँ। र फुल राख्दाखेरि चाहिँ तलमाथि पर्दाखेरि केही फरक पर्दैन, बराबरमै राख्नुपर्छ भन्ने छैन। यो लाछा चाहिँ अहिले चाहिँ एकदमै ट्रेन्डिङमा आएको लाछा हो, एकदमै भाइरल लाछा। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23। कतिवटा भयो? 1 2 3 4 5। एकपट्टि चाहिँ एक एकवटा यसरी झुन्डाएकोमा चाहिँ पाँच पाँचवटा बनाउन लागेको छु। यो माथिको भाग हो। 1 2 3 4 5 6 7 र फेरि 1 2 3, यो चाहिँ माथिको भाग है। यो चाहिँ यहाँ माथिको भागमा पनि म एउटा फुल राख्न लागेको छु, त्यही भएर यहाँ फुल राख्ने ठाउँ बनाउँदैछु। यो मैले यहाँको भन्दा यहाँ अलिक लामो बनाएको छु। यो फुल चाहिँ मैले बटरफ्लाई स्टाइलको चाहिँ बनाएको छु। एक सिक्री तान्ने र फेरि यहाँनिर यस्तो गरिदिने अनि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23। यो चाहिँ मैले यसरी दोबार्ने भागको चाहिँ यो माथिको भाग हो है। यो चाहिँ अब यसलाई चाहिँ म यो यतापट्टिको यहाँ छ, यसलाई चाहिँ म यहीँदेखि यतिमै फुल लगाउने चाहिँ बनाउँदैछु, फुल टाँस्ने ठाउँ। 1 2 3। यो तल माथि राख्यो भने चाहिँ झन् एकदम राम्रो देखिन्छ। यो बाँड्दाखेरि चाहिँ फुल ठिक ठाउँमा आउँछ। यस्तो गर्ने, एक सिक्री तान्ने यसरी। अब सेम यसरी नै बुन्ने हो। म यो एक लाइन चाहिँ बुनिसक्छु अनि त्यसपछि अर्को यहाँ बिचमा लगाउने बुन्ने बेलामा चाहिँ देखाउँछु त। सबै यसरी नै बुन्ने हो यतापट्टि पनि। ल हेर्नुहोस् है, यसरी बुनिसकेँ। यो दुईपट्टिको चाहिँ एकैचोटि यसरी बुन्दाखेरि हुन्छ। अब यसको यो लाछाको त अब तिनवटा हुन्छ नि त, तिनवटामा अब यहीँ दुईवटा चाहिँ भइहाल्यो। अब यहाँ बिचदेखि चाहिँ एउटा फेरि बुन्नुपर्ने हुन्छ। फर्स्टमा यसलाई सुर्काउने बनाउने, यसको बिच यसरी यहाँ चाहिँ बराबरी बनाउने यो दुईटालाई। यसलाई यसरी सुरुमा यसलाई यसरी लिएर यस्तो तरिकाले चाहिँ म बुन्दैछु। अब यहाँ कति छ, 1 2 3 4 5 6 7 8 9 10 11 12, यस्तो 12 13 14 15 16 17 18 19 20। यसको चाहिँ अब म यसरी गर्छु। यहाँनिर अलिक मुनि लगाइदिन्छु म। 21 22 23 24 25मा बुन्दैछु। 1 2 3, 3 घरमा चाहिँ फेरि यसरी डबल क्रोसर बुनिदिने। यो एक घर भयो, यो अर्को घरमा फेरि एउटै घरमा होइन अर्को घरमा बुन्नुपर्ने हुन्छ। 1 2 सिक्री तान्ने अनि फेरि यता फर्काएर यहाँदेखि बुन्ने। यो कालो धागोमा भएर अलिक देखिँदैन छैन कि जस्तो लाग्दैछ। यसो गर्ने अनि फेरि यता फर्काउने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23। अनि फेरि 1 2 3, 1 2 3 घरमा चाहिँ डबल क्रोसिया फेरि बुन्ने। अनि फेरि अर्को घरमा 1 2 सिक्री तान्ने, फेरि यता फर्काएर यहीँदेखि टिप्ने, कस्तो यसरी टिप्ने, एक सिक्री तान्ने, अनि फेरि यहाँनिर नै यसरी बन्द गरिदिने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23, 1 2 3। यहाँदेखि फेरि यसरी नै टिप्ने, 1 2। र हो यसरी नै चाहिँ बुन्नुपर्ने हुन्छ। अब म यतिसम्म देखाउँछु। अब म जम्मा 1 2 3 अझै दुईटा फुल टाँस्नेसम्म बुन्नुपर्नेछ। म त्यतिसम्म बुनिसकेर देखाउँछु त, एकै खालको हो, त्यही भएर चाहिँ दोहोरिन जान्छ। ल हेर्नुहोस् है, यसरी मैले यहाँनिर सबै बुनेर यति बनाइसकिसकेको छु। यसलाई चाहिँ यहाँ काटिदिउँ। र अनि यसलाई चाहिँ यो यस्तो ग्लुगनले चाहिँ टाँस्नुपर्ने हुन्छ। हेर्नुहोस् न, यो चलाएर चलाएर सबै यस्तो भइसकिसकेको छ मेरो। यता ग्लु टाँसिएर अनि यसलाई चाहिँ अन गर्ने। यहाँनिर चाहिँ मेरो यो अलरेडी लगाइराखेकै छ यो ग्लु। यसलाई यहाँ तत्तिएपछि चाहिँ यहाँ टाँस्नुपर्ने हुन्छ। त्यतिन्जेल चाहिँ म यहाँनिर यता मुनिको रेडी गर्दै गर्छु, त्यसलाई तात्न टाइम लाग्छ। यहाँ एउटा म मोतीमाला पनि लाउनेवाला छु। मोती चाहिँ म यो गोल्डन कलरबाट चाहिँ लगाउँदैछु, एक एकवटा म लगाउँदैछु यहाँ। यसरी लगाउँदैछु। अब म यसमा यो पनि लगाउनेवाला छु। यस्तो गरेर यसलाई यहाँ गाँठो पार्छु। यो यसरी मजाले गाँठो पार्नुपर्छ अनि खुस्किँदैन। यसरी नै सबै गाँठो पार्नुपर्छ। ए कस्तो दिमाग खराब, ल हेर्नुहोस् त, दिमाग खराब भएको। यसरी गर्ने अनि र चाहिँ यहाँ गाँठो पार्ने किन अप्ठ्यारो हुन्छ भन्छु त, गर्दा गर्दै पनि दिमाग खराब। अनि यसरी कस्दिने। यसरी चार पाँचचोटि गाँठो पारिदिनुपर्छ। ल हेर्नुहोस् है, यस्तो हुन्छ।
अहिले यसलाई यसरी बनाउनु पर्छ। अहिले म देखाउँछु। अनि फेरि अर्को पनि यसरी गर्ने, यसलाई पनि यसरी गाँठो पारिदिने। ग्लु तात्न टाइम लाग्छ, त्यतिन्जेलसम्म चाहिँ मैले यसरी गरेँ। ल यसको यो पनि बाँधिसक्यो। हेर्नुहोस् है, यस्तो भयो है। अब यसलाई यहाँनिर सियोले सिउनु पर्ने हुन्छ। म यसमा व्हाइट कलरले नै सिलाउँछु पहिला। अब म यहाँ मुनिकोहरू नै सिद्धाउँछु। ग्लु गन पनि तातिँदै गर्छ, मजाले तातिएपछि चाहिँ अनि टाँस्न पनि सजिलो हुन्छ, टाँसिन्छ पनि। त्यो तातिन्जेलसम्म चाहिँ म चाहिँ यहाँनिर अर्को काम गर्दैछु। अब यसलाई यसरी सिउने, यसरी सिउने। र अनि यसरी यसलाई छोप्ने तरिकाले चाहिँ कस्नुपर्ने हुन्छ। यसलाई यहाँ काटिदिउँ। अब यसले चाहिँ यहाँनिर मजाले बान्नुपर्छ। कस्तो यस्तो पाराले चाहिँ यहाँनिर गाँठो पारिदिने। ल हेर्नुहोस् है, भयो। हो यसरी नै यही तरिकाले यसरी नै यिनीहरू पनि यो गर्नुपर्ने हुन्छ, सिलाउनु पर्ने हुन्छ। सेम यही तरिका हो। यिनीहरू पनि म सिलाइसकेपछि देखाउँछु त। ल हेर्नुहोस् है, यस्तो भयो, यी यस्तो भयो। सबै यो पनि मैले यहाँनिर बनाइसकिसकेको छु। यो काट्न बाँकी छ, यो अन्तिममा काट्छु म। सुरुमा म यहाँ फुलहरू टाँस्छु। मेरो ग्लु गन पनि तत्तियो। फर्स्टमा यहाँदेखि सुरु गर्छु म, जहाँदेखि लाउँदाखेरि पनि हुन्छ। यसरी ततिसकेको छ। फर्स्टमा ओरेन्ज लगाउनु पर्यो, यसरी टाँस्ने। ल हेर्नुहोस् है, टाँसियो। अब यहाँनिर फेरि म चाहिँ मिक्स गर्दै लगाउँछु। रेड लगाउँछु। अरू अरू कलरमा पनि बनाउन सक्नुहुन्छ। ल हेर्नुहोस् है, ओरेन्ज, ब्लू, रेड, अब ग्रिन लगाइदिनु पर्यो। यो चाहिँ मैले बटरफ्लाई स्टाइलको बनाएको छु, अघिदेखि मैले भनिरहेको छु। कुन लगाउँछु, अब यो लगाइदिनु पर्यो।
अहिले चाहिँ यो एकदमै चलेको, एकदमै ट्रेन्डिङमा आएको लाछा हो यो फुलवाला लाछा। यो बिचमा चाहिँ म यो पिङ्क लगाइदिँदैछु। यो बिचमा पनि लगाउने तरिकाको चाहिँ बनाएको छु मैले। योभन्दा पहिला बनाएकोमा चाहिँ मैले यस्तो लगाएको छैन, यस्तो बिचमा बनाएको छुइनँ मैले। यो चाहिँ मैले बिचमा लाउने पनि बनाएँ। ल हेर्नुहोस् है, यसरी सबै टाँसेर पनि सिद्धाइसकेँ। र अनि अब यो मुनिको पनि लगाइसकेको छु। अब यो धागो काट्न बाँकी छ। अब म धागो यहाँ काट्छु। यो एउटा पेपरमा राखेर काट्छु। यहाँ कपडामा हो भने चाहिँ उठाउन अलिक छरिन्छ, उठाउन अप्ठ्यारो हुन्छ। त्यही भएर चाहिँ मैले एउटा यहाँ पेपर राखेर चाहिँ यसरी काटिदिँदैछु। हो, यसरी नै तपाईहरुले पनि बनाउन सक्नुहुन्छ। अरू अरू फ्लावर अर्कै खालको बनाएर पनि बनाउन सक्नुहुन्छ। फ्लावर अर्को खालको बुनेर योभन्दा अलिक ठुल्ठुलो पनि बनाएर बुनेर चाहिँ बनाउन सकिन्छ। अरू अरू डिजाइनमा पनि बनाउनु पर्छ भने कमेन्ट गर्नुहोला, कमेन्ट बक्समा म चाहिँ बनाउनेवाला छु। ल हेर्नुहोस् है, धागो पनि काटेर सिद्धियो। यो चाहिँ मैले पात बेगरको चाहिँ बनाएको छु यसरी। यो चाहिँ यहाँ मुनि यो तरिकाले चाहिँ यसरी बनाएको छु। ल हेर्नुहोस्, यो चाहिँ अघिदेखि मैले भनेको छु बटरफ्लाई स्टाइलको चाहिँ फ्लावर बुनेको हो मैले यो। अनि यहाँ लिफ बेगरको चाहिँ बनाएको छु। यसमा लिफ बनाएर पात बनाएर अर्कै कलरको धागोमा पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ यो ब्ल्याकमा बनाएको छु र यो मैले बटरफ्लाईवाला बनाएको, बटरफ्लाईवाला फुल बनाएको लाछा चाहिँ कस्तो लाग्यो, लाछा डोरी कमेन्ट गर्नुहोला, तपाईहरुले पनि सिक्नुहोला, एकदमै सजिलै छ यो। ल हेर्नुहोस् यस्तो भएको छ है। र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गर्नुहोला। सब्स्क्राइब गर्नुभयो भने चाहिँ यस्तो यस्तो नयाँ नयाँ भिडियोहरू मैले लगाउन बित्तिकै तपाईहरुको युट्युबमा चाहिँ नोटिफिकेसन आउँछ र तपाईहरुलाई हेर्न सजिलो हुन्छ। र यति भन्दै मेरो भिडियो बन्द गर्छु। धन्यवाद।